सबैलाई मेरो च्यानलमा welcome छ। र आज चाहिँ बिन्दु र म चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ हामी चाहिँ सिएसडी जाँदैछौँ र सिएसडीहरूमै कतिवटा सिएसडी डुल्नु पर्ने छ आज है। र के के सामान पाउने छ थाहा पनि छैन, सामान छ छैन। र हामी चाहिँ जाँदैछ स्कुटीमा जानु लागि। अब स्कुटीमा छ है, अब राइड गर्दा गर्नु सक्दैन, भ्लग सिधै सिएसडी पुगेर गर्छु तपाईँलाई। हेलमेट सेलमेट लगाएँ, अब स्कुटी कुदाउँदा कुदाउँदै भ्लग बनाउनु सक्दिनँ। सो फाइनली क्यान्टिन आइसक्यो है। पहिला यहाँ एआरसीको थियो, अहिले चाहिँ पन्जाब रेजिमेन्टहरू छ है। अब भित्र त गर्नु दिन्छ दिँदैन है, हेरौँ है के हुन्छ। केही सामान छैन रहेछ यहाँ त, केही छैन रहेछ, माथि जानुपर्ने रहेछ है। गरेर आयो गाइस हो, यहाँनिर केही पाएन। यत्रो तल आएको, सबभन्दा तलको क्यान्टिन फर्स्ट आएको कि मतलब जे चाहिएको थियो है, अब त्यो चाहिँ छैन। सामानहरू पनि कम्ती रहेछ, देखाइहाल्यो है। अब फेरि अर्को क्यान्टिन जाँदैछ हामी। हाम्रो घर, अब मेरो चाहिँ यो क्यान्टिन अहिले गएको क्यान्टिनदेखि तलै हो, घर पनि गाउँ पनि हो नि त हो। सो हामी चाहिँ यहाँबाट एउटा भ्यू पोइन्ट भेट्छ, त्यहाँनिर आएर एकछिन अब रिल्सहरू बनाउनै पर्ने छ है। रिल्स नबनाएको धेरै भएको छ। र यहाँ हावा गरेर देखाउँछु ल, यहाँ भ्यू पोइन्ट अरे हो। यो चाहिँ डिफेन्स ल्यान्ड पनि पर्छ, पनि सक्छ नि त सबैजना है। यहाँ आएर यहाँ बसेर चाहिँ यहाँबाट भ्यू हेर्न सक्छ, कस्तो दामी देख्छ भने नि भ्यू। तपाईँलाई म के भनौँ भने यहाँ देख्न सक्नुहुन्छ तल अघिकै आर्मीको हामी गएको क्यान्टिन यहीँ हो है। र यहाँ हेर्नुहोस् भ्यू, यस्तो दामी वेदर छ नि, यस्तो देख्छ यहाँबाट चाहिँ भ्यू पोइन्टहरू है। अझ तल तल पनि पुरा छ नि भ्यू पोइन्टहरू, के गर्नु जानु सकेन, ढिलो हुन्छ फेरि क्यान्टिन। हाम्रो बिन्दु चाहिँ यहाँ बसिरहेछ। रिल्स बनाउँछु, त्यहाँदेखि छिटो फेरि जानुपर्छ क्यान्टिन, अरूहरू बन्द हुन्छ। सो म रिल्स बनाइहाल्छु है। रिल्स बनाएर चाहिँ एक दुईवटा रिल्स बनाएर चाहिँ हावाले रिल्स पनि के भयो भयो र पनि बनाएर चाहिँ हामी फेरि जाँदैछ अर्को क्यान्टिन। सो गाइस हामी चाहिँ यहाँ जाँदैछ क्यान्टिनमा, सामान नपाएर हरेस भइसक्यो, डुल्दा डुल्दा भइसक्यो बिन्दु र म चाहिँ है। अब चाहिँ हामी यहाँ तेर्सो पुगेको छ है, डिप्चोक आउनु आँटेको छ अर्को क्यान्टिन डुलाइ हुन्छ हो। अब चाहिँ पस्यौँ हामी आज चाहिँ मेन आर्मी एरियामा है। अब चाहिँ हेरौँ कता कता के के पाउँछ। भयो भयो। अब चाहिँ हामी यहाँनिर अर्को सिग्नलको क्यान्टिन पस्दैछौँ, देखिरहनु भएको छ तपाईँहरूले है। सिग्नलमा हेरौँ सामान छ छैन। अब चाहिँ यहाँबाट भिडियो बनाउनु सक्दैन। यहाँ सिग्नलमा गेटमै बसिरहेछ, यहाँ चेयर पनि दिएको छ हामीलाई यहाँ बस्नुहोस् भनेर है। अरूहरू पनि छ, थुप्रो छ, यहाँ लाइन लागिरहेछ किनभने सामान पुरा आएको रहेछ, सिग्नलमै रहेछ है। अनि पुरा भिड, यति डरलाग्दो भिड छ। अब टर्न पर्खिनु अरे हो, अलरेडी त्यो भिड सकोस् अरे अन्त जानु अरे। त्यही भएर चाहिँ हामी दुईजना यहाँ चेयर दिएर हामी चाहिँ यहाँ बसिरहेछ, अरूहरू पनि यहाँ बसिरहनु भएको छ है। सो हामी चाहिँ स्पेसल ट्रिटमेन्ट पाएछ है, चेयर सेयर दिएर राख्नु भएको छ है। वेट गरिरहेको छ हाम्रो टर्न कहिले आउँछ भनेर। यस्तै हुन्छ क्यान्टिनमा चाहिँ, झिझट लाग्छ हौ अन्त म त। रहेछ यहाँ चाहिँ सामान चाहिँ पुरा त्यस्तो बिग्न छ लाइन चाहिँ यहाँदेखिको लिएर है लाइन चाहिँ छैन। बिन्दु हरेस लागेर बसिरहेछ, सामान चाहिँ टन्नै छ, भिड पनि त्यस्तै छ गाइस। क्यान्टिनमा बस्दा बस्दा उभिँदा नसकेर यहाँ खल्ट्याङ खल्ट्याङ कसै के यहाँ भिड, यस्तो भिड बस्नु त सब भइसक्यो, झुलिसकिसक्यो टर्न आएर नसक्यो त लाइनमा बस्दा बस्दा त पानी पो पर्यो यहाँ हेर्नुहोस् है, पानी पर्यो। अब कसरी जानु, रोड भिजेको हेर्नुहोस् त, कसरी जानु गाइस हेर्नुहोस् त। ल हुन्छ यस्तो भिजेको हामी यस्तो भिजेर आइपुग्यो घर, पानी पऱ्यो। झन् रेनकोट चाहिँ हालेको रहेछ है, हेर्नुहोस् दुईवटा रेनकोट चाहिँ लक्कीली मैले डिक्कीमा हालेको रहेछु हो। भिज्दै भिज्दै आएको किनकि ढिलो भइसकेको थियो हामीलाई चाहिँ। हेर्नुहोस् है, आम्मामा लुत्रुकै भयो हामी त भिजेर। अब चाहिँ आइ पनि पुग्यो हामी फाइनली है। फेरि नानी लिनु आएको क्यान्टिनबाट, यहाँ सबैजना पर्खिरहेछ, पानी परेर सबैजना यहाँ हेर्नु न भिड, नानीहरूको पर्खेको, पानी परेर अब छाता पनि लिएर आएको थिएन है, सबै प्यारेन्ट्सहरू त्यही त हो, नानीहरू पर्खेर भिड यहाँ लाइन लागिरहेको छ, पर्खिरहेछ स्कुल गेटमा। याङछेन पनि आयो हो, यहाँ याङछेन पनि भिज्यो, डर लाग्यो ढुङ्गा गर्दा।
ढुङ्गाले कस्तो
रिक्साहरू कहाँ छ?
आउँदै होला, लास्टमा थियो।
ए आयो छोरी त झन् ऱ्याङ उयो गरेर पो आएछ। ल ल्याऊ।
ओ भिज्यो, ऐसा भिज्यो,
God bless you. Asabi, ल ल ल, God bless you. Bye bye. ल Asabi, bye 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 bye.
भिज्यो।
ल ओर ओर बाई बाई। छिटो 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 कुदाएको, कसरी ढिलो आएको कहिले न अम्ब्रेला। लु छिटो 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 यहाँ ब्याग ल्याऊ, ब्याग ल्याऊ, ब्याग देऊ न। गाइजहरू पानी नभने हामी चाहिँ यसरी भिज्दै स्कुलबाट लिएर गएको अब है। अनि अहिले क्यान्टिनबाट के के कसो सामानहरू ल्याएर तपाईँहरूलाई म देखाउने छु। मेरो छोरी पनि गयो, लु हिँड अगाडि हजुर।
आमा, आमा, चट्याङ पो हानेको थियो त।
अँ डर लाग्यो, मैले पनि सुनेँ त डरै लाग्दो हो। म स्कुलमा पानी परेर चाहिँ यस्तो बिजोग भयो कि पानी परेर छाताहरू पनि लगेको थिएन नि त, अब रेनी सिजन त होइन है। लु हिँड अगाडि। सिएसडीको सामानहरू हेर्नु सक्नुहुन्छ। यो चाहिँ मेरो कोकोनट वाटर है, म पुरा कोकोनट वाटर चाहिँ यो पुरा मनपर्छ, सो सिएसडीमा पाएँ। म डेमा पुरा खान्छु नि त, यो चाहिँ एप्पल साइडर तेलहरू पुरा सकिसकेको थियो।
सो यहाँ हेङको भुजाहरू के के साबुन है, के के चाहिने, यसको दुध हो, के के सामानहरू छ, चकोस, उसको चकोस पकेर बसेको पनि अझै सामान छ। त्यो चाहिँ साथीको बिहा साथीकोमै छोडेको छ। अघि स्पिड स्कुल जानु परेको हतार भएर चाहिँ मैले निकाल्नु सकिनँ नि त। सो त्यही भएर है आज सामान चाहिँ त्यहाँ छ। सो यति नै आजको मेरो ब्लग चाहिँ यति नै है। भिजेर लुथ्रुका पनि भएँ स्कुलबाट आएर। सो नेक्स्ट ब्लगमा तपाईँलाई भेट्ने छु। तपाईँसँग बाई बाई। न्यू भ्युवर्स हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.